Okay, exercise 6.2, page number 1670 पल्ट बेसिक म्याथमेटिक्स छ भने क्लास 11 को। Express each of the following in the form of a plus ib। A plus IB को फर्ममा एक्सप्रेस गर्न सब फर्स्ट नम्बर क्वेसन हेरौँ। I I term जुट्ने हो, मतलब एडिसन या सब्ट्र्याक्सनमा आई भनेको इमेजिनरी पार्टहरू एड हुन्छ र रियल पार्ट एड या सब्ट्र्याक्ट हुन्छ, इमेजिनरी पार्ट एड र सब्ट्र्याक्ट हुन्छ। के हुन्छ? 2 प्लस 1 है, मजाले हेर, plus 5 I minus I 3 plus 4 I। A plus A बाईको फर्ममा हामीलाई क्वेसनलाई लेख्न भनेको छ। ए प्लस आइबीको फर्ममा 3 प्लस 4 आई भयो। त्यसै गरी यसको के हुन्छ भन्दा 2 minus 4 plus 5 I minus minus plus I। जस्तो हामी एडिसन गर्छौँ नि हो, जस्तै ए प्लस बी है माइनस के छ, minus 2a minus suppose 2b छ भने अब यसलाई हामी के लेख्छौँ? यस्तोलाई a plus b minus 2a minus minus plus 2b हो त। यो 2b 2b एउटा ठाउँमा लेखेँ मैले, ए ए एउटा ठाउँमा लेखेँ। जस्तै a minus 2a plus b plus 2b हो नि त, एउटा ठाउँ बी। त्यस्तै मैले आईलाई एउटा ठाउँमा र रियल पार्टलाई एउटा ठाउँमा भनेको मतलब minus 2 plus 6 I। A plus आइबीको फर्ममा यही हो, minus 2 plus 6 I। A र बी नम्बरको त धेरै सरल नै थियो, सिम्पल है। एकपल्ट तिनटै क्वेसनलाई हेरौँ त। 2 plus 3 I 3 minus 2 I multiply गर्न भनेको छ हामी बेसिक, जस्तै ए प्लस बी अनि सी माइनस 2d यस या बी नै लेखौँ यसलाई, यस्तो टाइपको मल्टिप्लिकेसन हो। A c minus 2b plus b c minus 2b टाइपको मल्टिप्लिकेसन गर्छौँ। 2 3 minus 2 I plus 3 I 3 minus 2 I multiplication गर र ए प्लस आइबीको फर्ममा यसलाई चेन्ज गर्नु छ भनेको मतलब 6 minus 4 I plus 9 I minus 6 I square भनेको मतलब यहाँ अब के हुन्छ, 6 minus 4 I 9 I भनेको plus 5 I minus I square भनेको minus 6 minus 1 I square भनेको त माइनस 1 हो। 6 है, मजाले फोकस गरेर हेर, कति हुन्छ, plus 5 I plus 6 12 plus 5 I है, सी नम्बर। र सी नम्बरलाई हामी यसरी नै रिप्रेजेन्ट गर्छौँ। र त्यसै गरी अब अर्को छ डिभिजनमा, यो त मल्टिप्लिकेसन हाम्रो सिम्पल छ, 12 प्लस 5 आई नै हुन्छ हाम्रो यसको एन्सर। अब डिभिजनमा रेसनलाइज गर्नुपर्छ मुनिकोलाई है, डिभिजनलाई हेरौँ, रेसनलाइज गर्नुपर्छ मुनिकोलाई। 3 plus 4 I by 4 minus 3 I into 4 plus 3 I into 4 plus 3 I। अब रेसनलाइज गर्नुको मतलब हो माथिले माथिसँग मल्टिप्लाई गर्छ र तलको रेसनलाइज हुन्छ, भनेको मतलब 4 3 जा 12 plus 9 I plus 16 I plus 12 I square by 4 minus 3 I हो। अनि 4 प्लस 3 आई भनेको 4 स्क्वायर माइनस 3 आईको स्क्वायर भनेको 9 I square is equal to 12 minus 12 12 plus 25 I minus 12 by 4 square minus 9 I square भनेको 16 प्लस 9 भनेको 21, 20, sorry 25 हो। अब 12 minus 12 0 plus 25 I by 25। अब तलको जुन रियल नम्बर छ यसले दुइटैलाई डिभाइड गर्छ, 0 by 25 plus 25 by 20, 25 I by 25 भनेको मतलब 0 प्लस I, I यसको एन्सर हुन्छ। मजाले यो क्वेसन गरौँ, कन्सेप्ट बेस्ड छ। अब यसलाई पनि रेसनलाइज गर्छौँ हामी, जे जे छ खालि हामीलाई 2 minus I 2 minus I। अब सिम्पल अल्जेब्रिक सोल्युसनहरू छ, अल्जेब्रिकमा पनि सिम्पल है। अब के गर्छौँ हामी, 2 I minus I square by 2 square minus I square, sorry, अब 2 स्क्वायर भनेको 4 माइनस माइनस 1 भनेको plus 1, 2 I minus 1 by 5 minus 1 plus 2 I by 5 भनेको मतलब minus 1 by 5 plus 2 by 5 I। के किनभने ए प्लस आइबीको फर्ममा हामीलाई लेख्नु छ नि त, त्यो ए प्लस आइबीको फर्ममा यसलाई हामी सिम्पली यसरी नै लेख्छौँ है। र हाम्रो ई नम्बर हेर, एकछिन ब्लन्डर मिस्टेक हुँदै थियो है। मैले यहाँ के गल्ती गरेको छु भने minus I square two minus two I minus minus one भनेको मतलब टु I plus one हुन्छ नि त। यहाँ मैले माइनस वान लेखेँ, plus one plus one plus one, यानि कि 1/5 हुन्छ। यो एउटा मिस्टेक भएको छ र म आफ्नो मिस्टेकलाई कहिले पनि लुकाउन चाहदिनँ। लुकाउन इन the sense कि अब भिडियो एडिट सब आफ्नै हातमा छ, गर्न सकिन्छ, बट मेरो मिस्टेकबाट तिमीहरू पनि सिक, किनभने मिस्टेक होइन, यसलाई मिस्टेक भनिँदैन। कन्सेप्ट हाम्रो क्लियर छ भने यसलाई एरर भनिन्छ। एरर र मिस्टेकमा फरक हुन्छ। मिस्टेक भनेको नआएर गरिने मिस्टेक, एरर भनेको आएर पनि क्यालकुलेसन मिस्टेक टाइपको मिस्टेक है। यस्तो मिस्टेकबाट बच्नु र यति यसको एन्सर आउँछ। यस्तो क्वेसनहरू म सबै क्वेसन गराउनुको मेन कारण के हो भने नि, यस्तो क्वेसनहरू सोध्छ, क्वेसन गल्ती हुँदैन हामीबाट, यसको एरर हुन्छ क्या। यस्तो एररहरूबाट बच्नु, कहाँ कहाँ एरर हुँदैछ त्यो कुरालाई चाहिँ। त्यसैले दुई कलरको पेन म भन्छु, हातमा दुई कलरको पेन लिएर हामी गरौँ। जहाँ जहाँ एरर हुँदैछ त्यहाँ ब्लू पेनले मार्क गरिदिउँ। हो, यस्तो एरर हुनसक्छ एक्जाममा, यस्तो यति मिहिनेत गरेर एक्जाममा रङ भयो भने त राम्रो होइन नि त है। यस एक्सर्साइजको 1 नम्बरको है, 1 नम्बरको सबभन्दा इम्पोर्टेन्ट क्वेसनहरू गर्दैछौँ हामी तिनवटा। सबभन्दा पहिला के भनेको थियो भने हामी अल्जेब्रिक फर्ममा गरौँ, ए प्लस आइबीमा आफै चेन्ज हुन्छ। 1 माइनस I छ भने अब यहाँ के गर्नु नगर्नु हुन्छ नि, सिधा यसलाई ब्रेक गर, A square plus two AB plus B square, यति हामी त गर्न सक्छौँ मजाले। अब यसलाई के हुन्छ भन्दा 1 माइनस I by यो माइनस वान हुन्छ, टु I बच्छ यहाँ। अब टु I छ भने टु आईलाई कसरी रेसनलाइज गर्ने, 0 प्लस टु I हो नि, हो। अब यसलाई 0 माइनस टु I गरौँ, यानि कि टु आईलाई माइनस टु आईले हामी मल्टिप्लाई गरौँ। यसले भन्न खोजेको यही हो, into minus two I into minus two I. अब के हुन्छ, minus two I plus two I square by यसले मल्टिप्लाई गरेको छौँ, सिम्पल अल्जेब्रिक त्यो छ। र क्वेसन हेरेर आत्तिने होइन, अल्जेब्रिक सोल्युसन गर्दै जाऊँ, इरर भएन भने हाम्रो सबै क्लियर हुन्छ। अब के छ, माइनस टु I है, माइनस टु बाई फोर, जसलाई हामी सिम्पली के लेख्न सक्छौँ भने minus two by four minus two I by four, यो भनेको minus one by two minus half I minus half into minus half I. यो हाम्रो एफ नम्बर। एफ नम्बरलाई अलिकति ज्यादा फोकस यो कारणले गरिन्छ किनभने इरर हुने म्याक्सिमम चान्स एफ नम्बरमै हुन्छ र यस्तो एन्सर आएपछि हामीलाई मनमा डाउट पनि हुन्छ के थाहा कहीँ गल्ती भएको छ कि, त्यसैले एकपल्ट चेक पनि गर्न चाहन्छौँ हामी है। त्यस्तो यो क्वेसन त एन्सर त मिलिसकेको छ है। ओके, अब जी नम्बर हेर, केही गर्नु पर्दैन, त्यही हो, 2 minus five I by 1 minus four I into 1 plus four I. Exercise 6.1 मा पनि हामीले गरेको थियौँ, सरी 2 प्लस फाइभ I into है, मजाले हेर, फोकस गरौँ, सिम्पल नै छ। के हुन्छ, 2 minus five I 2 plus five I दुइटैले गरौँ भने 2 square minus five square I square by, म के के गर्दैछु, रेसनलाइज भनेको त तल र माथि सेमले मल्टिप्लाई गर्ने हो नि त, यही कुराहरू ध्यान देऊ है। अब माथिकोलाई मल्टिप्लाई गरौँ, 2 plus eight I minus five I minus 20 I square by A square minus B square, के छ 2 प्लस थ्री I plus 20 हो बाई 1 प्लस 16 भनेको 17, 22 plus three I by 17, जसलाई हामी लेख्न सक्छौँ 22 by 17 plus three by 17 I. यति हाम्रो नम्बरको एन्सर हुन्छ।
है। मजाले सिम्पल क्वेसनहरू नै छ, क्यालकुलेसन जहिले पनि। अब यसलाई के गर्न सक्छौँ भने फेरि यसलाई नै रेसनलाइज गरौँ। 1 plus I by 1 minus I into 1 plus I into 1 plus I, जसलाई हामी के लेख्छौँ भने 1 प्लस आईको square by 1 minus I square, a square minus b square गऱ्यौँ भने 1 प्लस I माथि हुन्छ बाई 1 प्लस 1 को रुट अन्डर, किनभने माथिको रुट हट्छ, किनभने स्क्वायर हेर root under a by b छ भने यसलाई root a by root b नै लेख्न सकिन्छ। त्यस्तै रुट ए बाई को स्क्वायर बाई रुट बीको स्क्वायर गरी स्क्वायर र रुट कट्छ माथिको, तलको यत्तिकै बच्छ। या फेरि एक लाइनमा अझै गरिदिउँ न, स्क्वायर र रुट कटो, 1 प्लस I by 2 को रुट के हुन्छ 1 by 2 plus I by 2 या फेरि 1 बाई रुट 2 I. यति हाम्रो एच नम्बरको एन्सर आयो। फर्स्ट नम्बरले बेसिक सबै कन्सेप्टहरू कभर गरेको छ, त्यसैले के भन्छु भन्दा फर्स्ट नम्बरलाई मजाले हामी ध्यान दिएर गरौँ है। हेर क्वेसन केही छैन, हामीले यो पार्टमा पढेको भनेको कन्जुगेट, यदि योभन्दा अगाडिको क्वेसन र योभन्दा मोडुलस जसलाई हामी भन्छौँ एब्सोल्युट भ्यालु। हेर हामीले जसलाई कि जस्तै जेड एउटा कम्प्लेक्स नम्बर हो भने यसको कन्जुगेट हुन्छ जेड ड्यास, र जेड कम्प्लेक्स नम्बर हो भने यसको मोडुलस हुन्छ। यो भनेको हाम्रो मोडुलस हो, यो भनेको कन्जुगेट हो। योभन्दा अगाडिको भिडियो यदि हेरेको छैन भने त्यो भिडियो हेर, किनभने त्यसमा ट्रायङ्गल इनइक्वालिटी भन्ने जुन क्वेसन छ नि, z plus w always less than equal to z plus w, यो क्वेसन 10 पल्ट प्रिभियस 10 इयरमा 7 पल्ट सोधेको छ, त्यो क्वेसन पनि गराइएको छ र त्योभन्दा अगाडि क्वेसनहरू पनि हो, यो क्वेसनहरू पनि सोधेको छ। या त 7 पल्ट यो सोधेको छ भने 3 पल्ट यो पनि सोधेको छ 10 पल्टमा, यानि कि दुईटाबाट एउटा क्वेसन फिक्स हो। र कन्सेप्ट बुझ्नको लागि यो क्वेसनहरू पनि गरिन्छ र कुन क्वेसन सोधिन्छ त्यो हेरेर हामी गर्ने होइन, किनभने योभन्दा अगाडिको वर्ष 12 क्लासमा 2-3 जनाले म्याथमा सुसाइड गरेको छ। त्यसैले हामी म्याथलाई फोकस गरेर गर्छौँ र एउटा एउटा कुरा पनि नछोडिकन, किनभने जति गर्छौँ त्यति कन्सेप्ट क्लियर हुन्छ, त्यति इफेक्टिभ हुन्छ कम टाइममा। स्टुडेन्टले के गर्छ, ए यति टाइम किन वेस्ट गर्नु, टाइम वेस्ट हुँदैन। स्टार्टिङदेखि पढ्दैछ भने सबै कुरा पढ्ने, योभन्दा अगाडिको पार्ट नहेरी यो पार्ट हेरेर कुनै बेनिफिट छैन। ओके गरौँ क्वेसन के छ, मोडुलस अफ जेडको स्क्वायर प्लस मोडुलस अफ डब्लुको स्क्वायर, जेड इक्वल टु हामीलाई छ 2 plus 3 i, so modulus of z will be equal to 2 minus 3 i। त्यसै गरी डब्लु इक्वल टु छ 3 minus 2 i, so modulus of w will equal to 3 plus 2 i। Now z square plus w को square equal to 2 minus 3i को square plus 3 plus 2i को square, a square minus 2ab भनेको 2ab plus b square plus a square plus 2ab है प्लस 4i square, यति छ। सिम्पली अब यसलाई नै हामी सल्भ गरौँ। 4 9 4 प्लस 9 एउटा ठाउँमा, अनि I I 12 I 12 I भनेको 0 i plus 9 i square plus 4 i square minus 9 minus 4 हो, 9 i square 4 i square, 9 i square भनेको माइनस 9 र माइनस 4, या फेरि हामी यसरी लेखौँ न, plus 9 i square plus 4 i square, 9 4 13 plus minus 9 plus minus 4, 13 minus 9 minus 4 equal to 0। 2 नम्बरको क्वेसन हामीलाई प्रुभ गर्न भनेको थियो र यसरी यसको एन्सर 0 आउँछ। 2 नम्बरको क्वेसनलाई फोकस गरेर हेरौँ। अब absolute values of the following question भनेको छ है, absolute value of the following question भनेको छ। त्योभन्दा अगाडि एउटा एक्स्ट्रा क्वेसन मेरो मनमा आयो, 1 minus I square 1 plus 2 i, 1 minus I square 1 plus 2 i यो छ, यसलाई ए प्लस आइबीको फर्ममा चेन्ज गर भनेको छ भने सिम्पली हामी के गर्छौँ, मुनिकोलाई चाहिँ रेसनलाइज गर्छौँ, माथिकोलाई स्क्वायर गर्छौँ। A minus 2ab plus B square by 1 plus 2i into, extra question है, 1 माइनस 2i, यति गर्छौँ। 1 माइनस 2i, यसलाई हामी के लेख्छौँ भने 1 माइनस 1 भनेको 2 minus 2i into 1 minus 2i। यसलाई क्यालकुलेट गर माथिकोलाई। अब यो के हुन्छ? 1 minus 4i square, a square minus b square भनेको मतलब minus 2i plus 4i square by 1 plus 4, minus 2i minus 4 by 5 है। Okay guys, sorry, minus 4 by 5 minus 2 by 5 i है। एक्स्ट्रा क्वेसनलाई चाहिँ फोकस यो कारणले गर किनभने एक्स्ट्रा क्वेसन या त प्रिभियस इयर क्वेसनबाटै प्राय जसो लिएको हुन्छु है। त्यसैले minus 4 by 5 minus 2 by 5 i है। 2 नम्बर हाम्रो भइसकेपछि अब हामी compute the absolute value, absolute value 3 number question हेर्दै गर। 3 नम्बरमा के छ? Compute the absolute value. Absolute value भनेको हामीलाई के थाहा छ भने सबभन्दा पहिला ए प्लस आइबी, यदि ए प्लस आइबीको फर्ममा छ भने ठिक छ, छैन भने सबलाई ए प्लस आइबीको फर्ममा लग्ने अनि ए प्लस आइबीको फर्ममा आइसकेपछि root under a square plus b square बनाउने, किनभने जेड भनेको ए प्लस आइबी हो भने जेडको modulus a square plus b square हो र मोडुलसको फर्मुला एब्सोल्युट भ्यालु यानि कि मोडुलसको फर्मुला लगाउन ए प्लस आइबीको फर्ममा चेन्ज हुनैपर्छ, छ भने त्यसलाई डाइरेक्ट लगाउने। एब्सोल्युट भ्यालुको लागि पहिला तिनवटा क्वेसनहरू, 1 प्लस 2 आई छ भने ए प्लस आइबीको फर्ममा छँदैछ solution z equal to 1 plus 2i, z dash equal to root under 1 square plus 2 square भनेको मतलब रुट अन्डर 5, एब्सोल्युट भ्यालु यसको 5 भयो। 1 plus root 3 a plus आइबीको फर्ममा छँदैछ, z equal to 1 plus root 3 i, then है modulus of z equal to root under 1 square plus root 3 square equal to 4, जसलाई हामी 2 भन्छौँ है। अब अर्को कुरा हेर, जस्तै मोडुलस भनेको भ्यालु है, जस्तै ए र बी हाम्रो यहाँ छ भने पोइन्ट, मोडुलस भनेको यो पोइन्टको डिस्टेन्सलाई भनिन्छ, यो पोइन्टको भ्यालुलाई मोडुलस भनिन्छ। हामीलाई के थाहा छ भने ए स्क्वायर इक्वल टु 4 छ भने ए इक्वल टु रुट 4 हुन्छ, जसलाई प्लस माइनस 2 गर्छौँ, प्लस माइनस 2 ए भनेको, तर यहाँ चाहिँ 2 मात्रै हुन्छ। यो कुरा ध्यान दिनु, किन 2 मात्रै हुन्छ भन्दा किनभने मोडुलसको भ्यालु हामीलाई, मोडुलस भनेको यसको डिस्टेन्स जस्तो हो क्या, बुझ्यौ? डिस्टेन्स जहिले पनि पोजिटिभमै हुन्छ है, किनभने स्केलर क्वान्टिटी। अब त्यति स्केलर फिस्केलरमा दिमाग लाउने होइन, बस यति याद राख्नुपर्छ कि जुनमा मोडुलस भनेको पोजिटिभ नै हुन्छ। 1 प्लस 2 आई, अब यसलाई पहिला ए प्लस आइबीको फर्ममा चेन्ज गरौँ न त, 2 plus I plus 4 i plus 2 i square, 2 plus 5 i plus, या डाइरेक्ट यसलाई माइनस 2 लेखौँ, 5 आई। अब z equal to 5 i छ भने जेडको मोडुलस इक्वल टु 5 स्क्वायर भनेको 5 एन्सर। किन भन्दा ए प्लस आइबी भनेको 0 प्लस 5 आईको टर्ममा छ, a equal to 0, b equal to 5। अब मोडुलस भनेको के हो? A square plus b square, जसलाई 0 स्क्वायर प्लस 5 स्क्वायर पनि लेख्न सक्थ्यौँ, तर यहाँ डाइरेक्ट 0 छ भने हामी 5 स्क्वायर डाइरेक्ट लेखेर पनि गर्न सक्छौँ। र बुझ्नको लागि यो ट्रिक अपनाऊ। र एक्जाममा हेर, एक्जाममा अब 10 सक्यो, 11 12मा के छ भने एक्ज्याक्ट एक्ज्याक्ट सोलुसन मात्रै मागेको हुन्छ, फेरि यति पनि एक्ज्याक्ट होइन, अलिकति लेट जेड इक्वल टु यति यति गरेर अलिअलि अलिअलि ल्याङ्ग्वेज आफ्नो मिलाएर हुन्छ नि, तर क्यालकुलेसनको प्रोसेस चाहिँ बुझिने खालको हुनुपर्छ है। एब्सोल्युट भ्यालुको क्वेसन अब अलिकति इन्ट्रेस्टिङ खालको छ। ए प्लस आइबीको फर्ममा चेन्ज गर्नुपर्छ भने यसलाई हामी के लेख्छौँ? A plus b a minus b छ भने डाइरेक्ट म लेख्छु ए स्क्वायर माइनस B square 9 minus 16 I square भनेको मतलब यसलाई डाइरेक्ट हामी के लेख्न सक्छौँ भने 9 प्लस 16 यानि कि 25 हो। अब जेडको मोडुलस z equal to 25 छ भने जेडको modulus equal to root under 25 को स्क्वायर यानि कि 25 हो। सक्यो यसको एन्सर। 1 प्लस आईको इन्भर्स छ भने यसलाई 1 माइनस 1 प्लस I हामी लेख्न सक्छौँ। अब यस्तो लेखिसकेपछि यसलाई रेसनलाइज गरौँ। 1 minus I, 1 minus I into a square minus I square भनेको मतलब 1 माइनस I by 2, जसलाई हामी लेख्छौँ 1 by 2 minus 1 by 2 I। अब जेड इक्वल टु यति छ भने जेडको modulus equal to root under 1 by 2 square plus 1 by 2 square भनेको मतलब 1 by 4 plus 1 by 4 यानि कि 2 बाई 4 भनेको root under 1 by 2 1 by root 2। Answer. Calculation simple mathematical calculation छ। यसमा पनि यही गरौँ, 1 प्लस आईको रेसनलाइज गर्दैछु म तलकोलाई, I whole square by a minus a square minus b square भनेको मतलब a square plus 2ab plus b square by a 1 plus 1 हुन्छ। I square भनेको माइनस 1 माइनस I square भनेको 1 हो। 1 प्लस 2 आई भनेको मतलब यहाँ के हुन्छ भन्दा 2 I by 2, जसलाई हामी आई भन्छौँ। आई भनेको अब जेड इक्वल टु I नै छ भने जेडको मोडुलस भनेको 1 को स्क्वायर, जसलाई हामी 1 भन्छौँ सिम्पली है। यसरी एन्सर आयो। अब फेरि एउटा एक्स्ट्रा क्वेसन के छ भने ब्लू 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 यो भनेको हाम्रो एक्स्ट्रा क्वेसनको रूपमा रहेको छ। यसलाई के लेख्छौँ, 1 minus 2 I, 2 minus I, 2 plus I, 2 minus I, 2 minus I minus 4 I plus 2 I square by a square minus b square. Simply यसलाई हामी लेख्नु पर्दा 2, यो माइनस 2 भनेको 0 minus 5 I by 4 plus 1 भनेको मतलब माइनस I यो हुन्छ, minus 5 by 5 I by 5 minus 1 हुन्छ। Therefore modulus of z equal to root under minus 1 को स्क्वायर, जसलाई हामी सिम्पली 1 भन्छौँ। यो क्वेसन पनि मजाले गरिहालौँ। रेसनलाइजको के भन्छ, ल टाइम अलिकति दिए है, कपी गरिहालौँ। ओके, रेसनलाइजको बेसिक कन्सेप्टहरू मात्रै हामीले बुझिराख्नुपर्छ। ओके, एक्सर्साइज 6.2 4 नम्बरको हेर त, यो कन्जुगेट हो जेड डब्लु। पहिला हामी जेड इक्वल टु कति छ, 1 plus 2 I, W equal to 2 minus I. If z equal to यति, डब्लु इक्वल टु यति, भेरिफाई सी अनि डी दिएको छ, डी लास्टमा गर्ने है। जेड यति छ, डब्लु यति छ भने हामी जेड डब्लुको मोडुलस निकाल्नुभन्दा अगाडि पहिला जेड इक्वल टु कति हो त्यो निकालौँ है। अब जेड र डब्लु कति हो त्यो निकालौँ पहिला। यो निस्किसकेपछि हाम्रो जेड डब्लुको कन्जुगेट पनि निस्किन्छ। कन्जुगेटको क्वेसन हो। Z into W 1 plus 2 I into 2 minus I छ भने 2 minus I plus 4 I minus 2 I square भनेको मतलब 2 प्लस 2 4 हो, 4 प्लस 3 आई। अब यसको कन्जुगेट हुन्छ जेड डट डब्लुको इक्वल टु यति छ भने यसको कन्जुगेट हाम्रो हुन्छ 4 माइनस 3 आई। त्यसै गरी जेडको कन्जुगेट इन्टु डब्लुको कन्जुगेट इक्वल टु जेडको conjugate 1 minus 2 I into डब्लुको conjugate 2 plus I, 2 minus I W हो भने conjugate 2 plus I, 2 1 जा 2 माइनस 4 आई है, plus I minus 2 I square, sorry. यसलाई हामी के लेख्छौँ भने यो प्लस हुन्छ 4 minus 3i है। Therefore ZW equal to Z dot W dot है। यहाँबाट के प्रुभ हुन्छ भने कन्जुगेट यसको यति, यो दुइटैलाई मल्टिप्लाई गरेर त्यसको कन्जुगेट निकाल्यौँ र कन्जुगेट कन्जुगेट गरेर दुइटैलाई मल्टिप्लाई गऱ्यौँ, दुइटै यो र यो हाम्रो इक्वेसन 1 र इक्वेसन 2 बराबर आएको छ नि त, त्यही भएर अब जेड बाई डब्लुको कन्जुगेट पहिला जेड बाई डब्लु निकालौँ। Z by W equal to 1 plus 2 I by 2 minus I into 2 plus I 2 plus I यति। अब यसलाई गर्छौँ 1 plus I plus 4 I plus 2 I square by 2 square minus I square भनेको 5 हुन्छ तल, अनि यो minus 2 plus 1 minus 1 plus 5 I हुन्छ। यसलाई हामी के लेख्छौँ भने minus 1 by 5 plus I। त्यसै गरी अब यसको कन्जुगेट के हुन्छ, minus 1 by 5 minus I, Z by डब्लुको conjugate. अब जेडको कन्जुगेट बाई डब्लुको कन्जुगेट पनि निकालौँ है। जेडको कन्जुगेट हाम्रो हुन्छ 1 माइनस 2 I, डब्लुको conjugate 2 plus I. अब यसलाई फेरि रेसनलाइज गरौँ। यो के हो हाम्रो जेडको कन्जुगेट बाई डब्लुको कन्जुगेट इक्वल टु यति। अब यसलाई रेसनलाइज गरौँ into 2 minus I by 2 minus I यति हुन्छ। अब यसलाई गर्दा के हुन्छ भने 4 माइनस I square, अब 2 minus I minus 4 I plus 2 I square के गर्छौँ भन्दा 2 minus 5 I minus 2 by 4 minus I square भनेको 4 प्लस 1। यसलाई नै हामी के लेख्छौँ भन्दा 2 माइनस 2 भनेको हाम्रो एकछिन है, 2 minus I minus 4 I plus 2 I square भनेको माइनस, यहाँ चाहिँ हाम्रो के छ भने सिम्पल एरर भएको छ है, 2 2 1 जा 2 हुन्छ, माइनस 2 भनेको यहाँ 0 हुन्छ, 0 प्लस 5 I मजाले हेर भनेको यो आई हुन्छ, आई भनेको माइनस I, यसलाई सिम्पली लेख्छौँ हामी, किनभने 0 प्लस I छ भने 0 प्लस I छ भने 0 माइनस I जसलाई माइनस I भन्छौँ कन्जुगेटलाई है। जेड बाई डब्लुको कन्जुगेट माइनस I हुन्छ। त्यसै गरी यहाँ के हुन्छ भन्दा माइनस 5 I by 5 just यो पनि माइनस I हुन्छ। There four Z by डब्लुको conjugate equal to जेडको conjugate by डब्लुको conjugate प्रुभड। मजाले खालि क्यालकुलेसन अलिकति एरर भएको थियो, क्यालकुलेसनलाई हल्का ध्यान दिउँ। यहाँ 1 इन्टु 2 2 हुन्छ, मैले 1 लेखेको थिएँ, अनि 2 माइनस 2 0 हुन्छ, प्लस 4 1 5 आई त छँदैछ, यति नै हाम्रो यसको आन्सर हुन्छ। अब जेड इन्टु डब्लुको मोडुलस, अब कन्जुगेटवाला सक्यो, कन्जुगेटवाला हामीले आखिर प्रोपर्टिजमा पनि प्रुभ गरेको थियौँ, यहाँ पनि गरिदिउँ। अब जेड इन्टु डब्लु पहिला निकालौँ न त। जेड इन्टु डब्लु भनेको हाम्रो कति हुन्छ, 1 plus 2 I into 2 minus I, यति नै होइन, 2 minus I plus 4 I minus 2 I square, 2 plus 3 I, मजाले हेर जेड इन्टु डब्लुको निकाल्दैछु, 2 plus 3 I plus 2 4 plus 3 I। अब जेड डब्लु यति छ भने यसको मोडुलस कति हुन्छ, 4 स्क्वायर प्लस 3 स्क्वायर यानि कि 5 भयो। अब modulus of Z into modulus of W गऱ्यौँ भने मोडुलस अफ जेड कति हुन्छ into modulus of W, modulus of Z 1 plus 2 I छ भने 1 प्लस 2 स्क्वायर, अनि 2 माइनस I छ भने 2 स्क्वायर प्लस माइनस 1 को square, root under 5 into root under 5 भनेको मतलब 5। There four Z डब्लुको modulus will be equal to ZW। अर्को के छ भने क्वेसन हाम्रो ट्रायङ्गल इनइक्वालिटी जुन हामीले गरेको थियौँ, Z plus W always less than equal to Z प्लस डब्लु यस्तो टाइपको दिएको छ है। हेर, Z plus W always less than equal to Z plus W। Z plus डब्लुको पहिला निकालेर मोडुलस निकालौँ। Z plus W equal to के हुन्छ? 3 प्लस I. अब यसको मोडुलस के हुन्छ? Z plus W equal to root under 3 हैन प्लस 1 रुट अन्डर 10। त्यसै गरी जेडको मोडुलस र डब्लुको मोडुलस निकालौँ, के हुन्छ? Root under 5 root under 5, simple छ। अब जेड प्लस डब्लु गऱ्यौँ भने रुट 5 प्लस रुट 5, जसलाई हामी गर्छौँ 2 रुट 5, टूलाई भित्र दियौँ भने के हुन्छ? 5 इन्टु टूको स्क्वायर भनेको 4, पाँच चौको 20, root under 20। Therefore Z plus W is less than Z plus W, hence proved. Less than छ तर क्वेसनमा इक्वल टु पनि छ भने लेस देन इक्वल टु छ। यसरी हामीले प्रुभड गर्दा आएको हो, भेरिफाई गर्न भनेको थियो। एक्सर्साइज 6.2 को 4 नम्बर सिम्पल टाइपको छ हैन। यसपछि जुन एक्सर्साइजहरू हामी गर्छौँ त्यो एक्सर्साइजहरूमा अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ है।